धन कहाँबाट आउँछ रे? कामबाट आउँछ। काम गरेपछि पैसा आउँछ नि भन्ने कुरा छ, होइन। कामबाट धन कहिले पनि आउँदैन, याद राख्नुहोस्। आफ्नो घरमा बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ, खाना पकाऊ, कुचो लगाऊ, कपडा धोऊ, यो काम त तपाईँले घरैमा बसेको भयो नि त गर्ने हो नि, होइन र? त्यो बाहेक अरू के छ काम? फोन चलाएकै हो घरमा बसे पनि, अलिकति फरक तरिकाले चलाउने यहाँ त्यति त हो। आखिर तपाईँले यहाँ जे गर्नुभएको छ त्यो सबै तपाईँले घरमा गर्नुहुन्छ काम, अनि त्यो काम यहाँ बसेर गर्नुभएको छ। अनि यस्ता काम मान्छेले कहाँ कहाँ बसेर गरिरहेका छन्? ठाउँ ठाउँमा बसेर गरिरहेका छन्, तर पैसा आइरहेको छैन। किन? किनभने उसका चक्र एक्टिभेट छैनन् के। चक्रले काम गर्छ पैसालाई, चक्रले तान्ने हो। चुम्बकले मात्रै फलाम तान्न सक्छ, तर चुम्बकले कागज तान्छ? हो, काम त गरेकै हो नि। ल चुम्बक तान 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 भनेर चुम्बकको अगाडि पेपर त राखेको, तर एक छेसी तान्दैन, हल्लिँदा पनि हल्लिँदैन। तर फलामको चोइटो एउटा सानो छेस्का ल्याएर राखिदिनु त फुत्त तान्छ उसले, हो कि होइन? तर चुम्बक सानो छ भने फलामले चुम्बकलाई तानिदिन्छ, हो कि होइन? त भन्नुहोस् त, तपाईँ सानो बन्नुभयो भने फलामले तानिदिन्छ, तपाईँ ठुलो बनिदिनु भयो भने तपाईँले दुनियाँलाई तान्न सक्नुहुन्छ। त्यसैले तपाईँ महान बन्नको लागि तपाईँले आफूलाई विशाल बनाउनु। अब हेर्नुहोस्, चक्रको कुरा गरेँ, फेरि त्यसो त चक्र के भइरहेको होला, अब कहिले चक्र बन्ला र अनि मेरो फेरि पैसा आउला, यहाँ पनि त छ कुरा होइन। यहाँ भौतिक कुरा गर्नुपर्छ, पैसाको मामिलामा भौतिक कुरा गर्नुपर्छ। भौतिक कुरा के? अब हेर्नुहोस्, भौतिक कुरालाई तपाईँले पैसा कहाँबाट आउँछ भन्दा हामी कामबाट आउँछ भन्छौँ, गलत। कामबाट पैसा आउँदैन। पैसा आउने भनेको स्किलबाट हो। स्किल डेभलपमेन्ट गर्नुहोस् त तपाईँको जीवनमा पैसै पैसा। स्किलहरू अमेरिकामा नेपाल बसेर काम गरिरहेका छन्, लाखौँ कमाइरहेछन्। नेपाल बसेर अमेरिका जानु पर्दैन, अहिले काम गर्नको लागि पर्छ? अहिले अमेरिकामा बसेर काम गर्नु पर्दैन, नेपाल बसेर पनि अमेरिका काम भइरहेको छ। अरे दुनियाँ टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो, अनि उसले स्किल डेभलप गरेर यहीँ बसेर संसारभरिको काम यहाँ बसेर गरिदिरहेको हुन्छ। हामी कहाँ छौँ एकचोटि भन्नुहोस् न, कति छ स्किल मसँग? राम्रो मिठो पकाएर खाने स्किल छैन। अरे बाबा, मिठो खाना मात्रै पकाउन जान्नुभयो भने पनि तपाईँसँग लाखौँ पैसा बर्सिनेवाला छ। दुनियाँले नबनाएको भोजन बनाएर खुवाउनुहोस् न, दुनियाँले नबनाएको डिस बनाएर खुवाउनुहोस् न। आज कुन डिस बनाएर खाने, डिस सर्च गर्नुहोस् त, युट्युब जिन्दाबाद। त्यसलाई परिमार्जित गरेर आफ्नो शैलीमा बनाएर खुवाउनुहोस् त, खाना मिठो हुन्छ। खाना मिठो हुँदै गर्दा त्यो टेस्ट एउटा बन्यो भने त सक्यो। दिनकै त्यसलाई बनाउने मान्छे, खोज्ने मान्छेको डिमान्ड लड्को लाग्छ। हामीले बुझ्नुपर्ने कुरा धेरै छ। आध्यात्मिक कुरा गऱ्यो भने चक्रले पैसा ल्याउँछ, अनि भौतिक कुरा गऱ्यो भने, विज्ञानको कुरा गर्ने भने स्किलले पैसा ल्याउँछ। कि तपाईँको पूर्ण रूपमा चक्र जागृत गर्नुहोस्, तपाईँसँग सब थोक आउँछ। कि पूर्ण रूपमा स्किल डेभलप गर्नुहोस्, तपाईँसँग पैसै पैसा। चक्रै पूर्ण रूपमा जागृत भए पनि पैसै पैसा छ, तपाईँको स्किल पूर्ण रूपमा डेभलप भयो भने पनि पैसै पैसा छ। चक्र पनि आधा काम गर्यो, आधा चले चले जस्तो हुन्छ, अब चल्ने बेलामा फेरि सुत्छ, डिएक्टिभेट पैसा पनि गयो। स्किल पनि एक ठाउँ गयो, फुस्स काम गर्यो, छोड्यो, फेरि स्किल पूर्ण रूपमा डेभलप हुँदैन, अर्को ठाउँ छुच्छ, अर्को ठाउँ छुच्छ। अनुभव त धेरै छ, तर स्किल पूर्ण रूपमा डेभलप नभएको कारणले पैसा पनि स्वाहा। अनि त्यहाँ पनि त तिर्नु पर्यो नि, फेरि स्किल डेभलपमेन्टको लागि पनि त पैसा त तिर्नु पर्यो नि, भयभरको ऋण लाग्छ त्यसपछि, अनि जिन्दगीभरि ऋण, अनि जिन्दगीभरि दास भएर बस्नुपर्छ। याद राख्नु होला। त्यसैले पैसा कहाँबाट आउँछ भन्दा कामबाट होइन, पैसा चक्र र तपाईँको स्किल। स्किल डेभलप गर्नुहोस्, अनुभव बटुल्नुहोस्, ज्ञानको विकास गर्नुहोस्। मैले अस्ति नै भने त्रिशूल कुरा गरेँ नि मैले, त्रिशूल, तीन शूल। पहिलो इच्छा शक्ति, दोस्रो विज्ञान शक्ति, ज्ञान शक्ति हो, अनि तेस्रो कर्म शक्ति। कर्म गर्नको लागि ज्ञानले दिन्छ नि। जब ज्ञान तपाईँसँग छ भने काम गर्ने जोस जाँगर आउँछ कि आउँदैन? तपाईँसँग कम्प्युटरको राम्रो नलेज भइदिने भए आज यहाँ बसेर विभिन्न वेबसाइटमा काम गर्न मिल्छ, विभिन्न साइटहरू खोलेर यहीँबाट काम गर्न मिल्छ, यहीँबाट फर्म अप्लाई गर्न मिल्छ, ट्रेनिङ लिन पनि बिना पैसा ट्रेनिङ लिन मिल्छ, ल्यापटपमा मोबाइलमा बिना पैसा निःशुल्क कति भिआइपी ट्रेनिङहरू लिन, लाखौँ करोडौँ तिरेर नपाउने ज्ञान चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। जोडिनु पर्यो नि, सर्च गर्नु पर्यो नि, त्यसको नलेज हुनु पर्यो नि, होइन र? जब तपाईँसँग स्किल छ, जब तपाईँसँग नलेज छ भने तपाईँको चक्रले केही फरक पार्दैन, किनकि तपाईँले साधना छोडिदिनुहोस्, भौतिक प्रगति गर्नुहोस् न, पैसै पैसा छ। अब आध्यात्मिक प्रगतिबाट जाने हो भने फेरि आध्यात्ममा चक्र जागृत गर्नुहोस्, अभ्यास गर्नुहोस्, बिहानमा ध्यान गर्नुहोस्, साधना गर्नु, दिउँसोमा काम गर्नुहोस्, एक्सनमा जानुहोस्, तपाईँलाई पैसै पैसा छ। के सब थोक छोड्नु, बिहानदेखि बेलुकासम्म काम गर्नुहोस्, पैसै पैसा छ। इलन मस्कलाई हेर्न सक्नुहुन्छ, कहाँ उसले साधना गरेर चक्र जगाएको हो र? होइन भन्नुहोस् त, इलन मस्कले चक्र साधना गरेर चक्र जगाएर पैसा कमाएको हो? होइन। ऊ एक्सन ओरिएन्टेड, उसँग स्किल छ, नलेज छ, उसको नलेज, उसको ज्ञानले उसलाई पैसा दिइरहेको छ।
काम गर्दा गर्दै काम गर्ने ठाउँमा ऊ सुत्दिन्छ, 2 घन्टा 3 घन्टा सुत्छ, फेरि उठेर काम गरिरहेको हुन्छ। उसका कामदारहरू शानदारका कारमा गएर हिँडेर आउने जाने गर्छन्, तर उनी जुत्रो झाम्रो भएर काम गरेकै ठाउँमा सुत्दिन्छन्। ल हेर्नुहोस् त, महान बन्ने मान्छेहरूको शैली फरक हुन्छ। लाखौँ तलब उसैले दिन्छ, करोडौँ आम्दानी उसैले खान्छ, तर उसको सुताइ कहाँ छ? काम गरेको ठाउँमा। त्यसैले तपाईँ मालिक बन्ने कि कामदार भएर जिन्दगी बिताउने भन्ने कुरा तपाईँको विचारले तय गर्छ, तपाईँको भावनाले तय गर्छ, अनि तपाईँको एक्सनले काम गर्छ। अनि ती सबै गर्नको लागि चक्रको आवश्यकता पर्दछ। कुरो बुझ्नुभयो? यसरी बुझ्ने भने जिन्दगी आहा हुन्छ, नत्र भने जिन्दगी स्वाहा हुन्छ। अब जिन्दगीलाई आहा बनाउने या स्वाहा बनाउने तपाईँ हाम्रै हातमा भएको कारणले आजैबाट यो विषयमा बहुत ठुलो चिन्तन अनि मनन गरेर अगाडि बढ्नुहोला। आजको दिन बाहेक भोलिको दिन तपाईँको होइन है, याद राख्नुहोस्। आजै तपाईँको दिन हो, जे गर्नु छ आज गर्नु, भोलि गरौँला भनेर बस्नुभयो भने भोलि तपाईँ बर्बादीमा जाँदै हुनुहुन्छ। आजै एक्सनमा उठेर तुरुन्त स्किल डेभलप गर्नदेखि लगेर सात चक्र जागृत गर्नेदेखि लगेर पैसा टन्न अर्बौँ खर्बौँ सम्पत्ति कमाउने आजै हो, किनकि आजै कमाएको धनले त तपाईँलाई भोलि जोडिने हो नि, होइन र? अनि आज नकमाए कहिले गर्ने, आज नगरे कहिले गर्ने? हरेक चिज हरेक व्यवस्थापन आजै मिलाउनुपर्छ। त्यसैले आजको दिनलाई सर्वोत्कृष्ट दिन मान्दै आजको दिनमा साधना गरेर चक्र पनि जगाउँ र कर्मशील हुँदै काम गर्दै स्किल डेभलप पनि गरौँ र त्यो स्किलले तपाईँको जीवनमा सम्पन्नशाली, तपाईँ सम्पत्तिवान बन्नुहुनेछ। यति भन्दै आजको सत्सङ्गलाई यहीँ टुङ्गो लगाउँछु। यहाँहरू सबैको जय होस्, कल्याण होस्, शुभ दिन। Thank you.